दर्शकवृन्द, सरकारले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीमा कुलमान घिसिङलाई नियुक्त गरेको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आइतबार साँझ घिसिङलाई ऊर्जा मन्त्रीमा नियुक्ति गर्ने निर्णय गरेको थियो। ऊर्जा मन्त्रीका रूपमा घिसिङले सोमबार पद तथा गोपनीयताको शपथ लिइसके। यता ऊर्जा मन्त्रीमा कुलमान घिसिङ नियुक्त भएसँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले भने राजीनामा दिने तयारी गरेका छन्। उनी निकट स्रोतका अनुसार ऊर्जा मन्त्रीमा कुलमानले शपथ लिए लगत्तै शाक्यले राजीनामा दिने तयारी गरेका थिए। त्यसैगरी कुलमान घिसिङ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री भए लगत्तै उनी पहिला कार्यकारी हुँदाखेरि उठ्न बाँकी रहेको बक्यौता उठाउने निर्णय पहिलो निर्णय गरेर इतिहास रचेका छन्। उनलाई सबैले जय जयकार गरिरहेका छन्। पहिलोचोटि नै छक्का हान्न सफल भनेर उनको अहिले देशभर प्रशंसा भइरहेको छ। को हुन् त कुलमान घिसिङ? किन यति धेरै चर्चा पाइरहेका छन् त? उनको पछाडि कस्तो मेहनत छ त? आउनुस् त्यसको बारेमा छोटो चर्चा गरौँ। रामेछापको दुर्गममा अवस्थित सरकारी स्कुलमा पढेको एकजना सामान्य किसानको छोरो अहिले नेपाली जनताको मनमुटुमा बस्न सफल भएको छ। देशलाई लोड सेटिङबाट मुक्त गराएर सबैको घरमा उज्यालो भित्राउने अभियन्ता कुलमान घिसिङ विद्यालय पढ्दाको अनुभव यसरी स्मरण गर्छन्। गाउँमा टुकी बालेर पढ्थे, राति अबेरसम्म टुकी छेउमा बसेर पढ्दा नाकमा कालो ध्वासो बसेको हुन्थ्यो। अहिले काठमाडौँलाई लोड सेटिङ मुक्त गराएर चर्चा कमाएका कुलमान भन्छन्, मैले काठमाडौँ आएपछि नै हो बिजुली देखेको। विद्यालयमा सधैँ प्रथम हुने कुलमानले जब काठमाडौँमा आएर बिजुली देखे तब उनले कसम खाए, मेरो बेथान गाउँमा पनि यसै गरी बिजुली बाल्छु। अहिले उनले बेथानमा बिजुली बालिसकेका छन्, तर बेथान मात्रै होइन, देशैभरि उज्यालो बनाउने अभियन्ता बनेका छन् उनी। चिमिलेबाट केन्द्रमा तानिएपछि उनलाई प्राधिकरणले कुनै जिम्मेवारी नै दिएन। तर जब उनी कार्यकारी निर्देशक बनेर आए, उनले आफूले के गर्न सक्छु भनेर देखाइदिए। कुलमानले थालेको लोडसेडिङ मुक्त अभियानले चौतर्फी प्रशंसा पायो। आखिर को हुन् त कुलमान? जहाँ लैजाऊ जता लैजाऊ सधैँ प्रथम। कुलमानको प्राथमिक शिक्षा गाउँमै बित्यो। उनी सधैँ स्कुलमा फर्स्ट हुन्थे। 5 कक्षा पास गरेपछि उनी दाईहरूसँग काठमाडौँ आए। उनका दाई बानेश्वरमा बस्थे र थान्काको व्यवसाय गर्थे। काठमाडौँ आएपछि कुलमानलाई उनका दाजुहरूले झोछेको सरकारी स्कुल बाल सेवा माध्यमिक विद्यालयमा कक्षा 7 मा भर्ना गरिदिए। कुलमान त्यहाँ पनि प्रथम नै भए। तर सेकेन्ड बुवाई सिद्धार्थ वनस्थली गएपछि शिक्षकहरूले नै उनलाई पनि यति राम्रो पढाइ भएको केटो बोर्डिङ स्कुलतिर लानु राम्रो भन्ने सुझाव दिए। दाजुहरूले उनलाई अमर आस बोर्डिङमा भर्ना गरिदिए। कुलमान त्यहाँ पनि फर्स्ट नै भए। जुन विद्यालयमा गए पनि फर्स्ट नै हुने जादु के थियो? कुलमानले हाँस्दै भने, मेरो मेहनत हो। उनले नेपालको लगानीबाट पनि विद्युत परियोजना सफल रूपमा बनाउन सकिन्छ भनेर प्रमाणित गरे, जुन उनको आफ्नो व्यक्तिगत करियरका लागि टर्निङ पोइन्ट बन्यो। एसएलसीमा धेरैले कुलमान बोर्डमा पर्ने आश गरेका थिए। उनका सेकेन्ड बुवाई महेश ढकाल भने बोर्डमा परे, तर कुलमानको 4 नम्बर पुगेन। त्यसपछि उनले अस्कल क्याम्पसबाट आइएससी गरे। त्यसपछि उनी छात्रवृत्तिमा भारतमा पढ्न गए। जमशेदपुरबाट सन् 1994मा बीएससी इलेक्ट्रोनिक इन्जिनियर गरेपछि करिब 2051तिर उनी स्वदेश फर्किएर नेपाल विद्युत प्राधिकरणमा 7औं तहको इन्जिनियरको जागिरी भए। काम गर्दै पढ्ने क्रममा पुल्चोक इन्जिनियर क्याम्पसबाट पावर सिस्टम इन्जिनियरमा मास्टर गरे। कुलमानले integrate resource planning with demand side म्यानेजमेन्टमा thesis गरेका थिए। प्राधिकरणकै एमडी भएपछि उनले त्यही काम गरेर सफलता हासिल गरे। उनको पढाइ र काम एकसाथ मिलेको थियो। कुलमान इन्जिनियर मात्रै होइन, कुशल व्यवस्थापक पनि हुन्। उनले पोखरा विश्वविद्यालयबाट व्यवस्थापनमा EMBA पनि गरेका छन्, जसले व्यवस्थापनको पाटोमा पनि उनलाई विज्ञता प्रदान गरेको छ। कुलमान भन्छन्, मैले त्यसै बेला पूर्वानुमान गरेको थिएँ कि सन् 2005बाट लोड सेडिङ हुन्छ, त्यही भइरहेको थियो। कुलमानको अध्ययन नै यसैमा छ कि विद्युतको मागको क्षेत्रबाट भार कसरी घटाउन सकिन्छ र समग्र एकीकृत लोडको रिसोर्स प्लानिङ कसरी गर्ने। कुलमानको अध्ययनमा आपूर्ति मात्र होइन कि मागको पाटोले पनि पावर जेनेरेसन गर्छ। त्यस्तै पिक लोड घटाउन सकियो भने त्यो नै डिमान्ड साइड हो। टर्निङ पोइन्ट बन्यो चिलिमे। प्राधिकरणमा काम गर्दा गर्दै कुलमानले चिलिमेको जिम्मेवारी पाए। जति बेला उनी 10औं तहमा थिए। उनले नेपालको लगानीबाट पनि विद्युत परियोजना सफल बनाउन सकिन्छ भनेर प्रमाणित गरे, जुन उनको आफ्नो व्यक्तिगत करियरका लागि टर्निङ पोइन्ट बन्यो।
कुलमानले अपेक्षा गरे भन्दा समयमै सफलतापूर्वक परियोजना सफल मात्रै पारेनन्, सेयर दिएर स्थानीयलाई लखपति पनि बनाए। चिलिमेमा आफूले निकै मेहनतका साथ काम गरेको छु भन्दै कुलमान भन्छन्, चिलिमेमा नेपालको स्रोत साधन कसरी प्रयोग गर्न सकिन्छ भन्ने आँखा खोलेका छौँ। चिलिमेले 1000 मेगावाट पनि नेपालीहरूबाटै बनाउन सकिन्छ भन्ने आँट दिएको थियो। चिलिमेको सेयर जनताका हातबाट दलालहरूले फुत्काउन थालेपछि घिसिङले एउटै गाउँको करिब 7 करोड रुपियाँ बराबरको सेयर फिर्ता गराए। यो घटनाले गर्दा रसुवाका जनताले कुलमानलाई आँखाको नानीभित्र राखेका छन्। तर दुर्भाग्य भनौँ, कुलमान आयोजनाबाट हटाइएर प्राधिकरणको केन्द्रमा तानिए। केन्द्रमा आएपछि उनले करिब 2 वर्षसम्म कुनै जिम्मेवारी पाएनन्। झन्डै 2 वर्ष कार्यकाल गराएर हाजिर गर्ने र घर फर्किने दैनिकी बन्यो। अवस्था यस्तो आइसकेको थियो कि उनी राजीनामा दिनुपर्ने मोडमा पुगेका थिए। एकातिर विद्युतको चोरी र कालोबजारी भइरहेको र अर्कातिर जनतामा लोडसेडिङको मार खेप्न बाध्य पारिएको देखेपछि उनी राजीनामा दिने मोडमा पुगे। तर सरकारले उनलाई विश्वास गरेर जिम्मेवारी दियो र उनले झन्डै 2 महिनाकै अवधिमा मुलुकमा केही गर्न सकिन्छ भन्ने सकारात्मक सन्देश दिइसकेका थिए। प्राधिकरणको एमडी भए पनि जुनियर व्यक्ति भएको भन्दै प्राधिकरणकै केहीले कुलमानको विरोध गरेका थिए। तर कुलमानले एमडी बन्नासाथ प्राधिकरणको स्थायी जागिरबाट राजीनामा दिएर वरिष्ठ भन्नेहरूलाई जवाब दिएका थिए। जबकि कुलमानको स्थायी जागिर 12 वर्ष बाँकी नै थियो। 47 वर्षको उमेरको हुँदाखेरि कुलमानले प्राधिकरणको एमडी बस्ने कुर्सीलाई तातो कुर्सीको संज्ञा दिएका थिए। यस्तो कुर्सीमा पाको उमेरको मान्छेले काम गर्न गाह्रो हुने उनको भनाइ थियो। अहिले पो केही गर्न सकिन्छ, निर्णय क्षमता पनि हुन्छ, कसैले जेल नै हाल्छु भन्दा पनि डराइन। बिहान 7 बजेदेखि 10 बजेसम्म लगातार खट्न सकिन्छ। कुलमान भन्थे, उमेर ढल्किएपछि त यो हट सिटमा बसेर कामै गर्न सकिँदैन, शरीरले नै साथ दिँदैन। त्यसैले सिनियर र जुनियर होइन, काम गर्न सक्नु पर्यो। उनका अनुसार प्राधिकरणको एमडी पद हट सिट हो। 58 वर्षपछि कसैलाई त्यहाँ लगेर राखेर केही गर्न सक्नेवाला छैन, चाहे त्यो अहिले वाहवाही पाउने उनी आफै किन नहुन्। उनको विश्लेषण छ, जब केही गर्छु भन्ने जोस जाँगर हुन्छ, निर्णय गर्ने क्षमता हुन्छ, त्यसलाई आइडल राखिन्छ। जब 58 वर्ष पुग्छ, इन्जिन नै शेष भएको हुन्छ अनि हट सिटमा राखेर हुन्छ। कुलमान थप्छन्, प्लेटफर्म पाए भने केही गर्न सकिन्छ भन्ने लागेको छ। चिलिमे एउटा प्लेटफर्म थियो, यो पनि त्यही हो। झन्डै सचिव भइन। भारतमा पढेर आएपछि कुलमानले जागिरका लागि प्राधिकरण सहित 3 ठाउँमा नाम निकालेका थिए। मन्त्रालय र हवाई विभाग छाडेर उनले प्राधिकरण रोजे, किनकि उनलाई लाग्यो अरू ठाउँमा पेपर वर्क मात्र हुन्छ, प्राधिकरणमा भए प्र्याक्टिकल नै हुन्छ। प्राधिकरणमा लामो समय काम गरेपछि नीतिगत तहमा जाने इच्छा पनि नजागेको होइन। केही समय एक सचिवका लागि लोकसेवाले खोलेको विज्ञापनमा लिखितमा नाम पनि निकाले, तर अन्तर्वार्तामा अर्कै छानिए। त्यो बेला सचिव भएको भए म पनि सचिव भइसक्थे होला, उनी हाँस्दै भन्छन्। कुलमानले त्यति बेला पोलिसी लेभलमा जाने सोच छाडेका थिए। त्यतिखेर भन्थे, मैले जुन प्लेटफर्म पाएको छु र मेरो जे क्षमता छ त्यो देखाउने सही समय हो भन्ने लाग्छ। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ कुलमान घिसिङ कस्तो लाग्छ? कुलमान घिसिङले गरेका कामहरू कस्तो लाग्छ? तपाईँको मनमा आएको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।